वास्तवमा तपाईँहरूले पनि देखिरहनु भएको छ प्रत्यक्ष रूपमा यो अत्यन्त चाहिँ यो जटिल अवस्थामा साथीहरू चाहिँ पारी फसिरहनु भएको थियो। बिहान चाहिँ 6 बजीतिर चाहिँ उहाँ दाउरा टिप्ने हिसाबमा आउनुभएको रहेछ, पानी थोरै हुँदा पारी जानुभयो, तर एक्कासी पानी बढ्दै गयो, बहाव बढ्दै गयो, अहिले आउन नसक्ने अवस्थामा हुनुभयो। र यी उहाँहरू मात्रै होइन, यो खोलाभरि दाउरा टिप्ने खालको एउटा चलन रहेछ। यो एकदम नराम्रो चलन, मान्छेको ज्यानभन्दा ठुलो दाउरा होइन नि त। यो कुरा यहाँहरूले बुझ्न चाहिँ म चाहिँ सबै यहाँ डाेल्पाका चाहिँ जुनैवासीहरूलाई म अनुरोध गर्छु, दाउरा टिप्ने आशमा चाहिँ जो पनि आफ्नो जिन्दगी बगाएर लियो भने आफ्नो अवस्था के हुन्छ यो कुरा सोच्नु पऱ्यो। र भोलिका दिनहरूमा यो कामहरू गर्नु भएन। आज हामीले जो जतिलाई समातेर लिएका छौँ उहाँहरूले 24 घन्टा कम्तीमा पनि त्यहाँ राख्छ, उहाँहरूले कम्तीमा यो कुरा सचेत गराउँछ, हामी जानकारी छ, उहाँहरूलाई पनि त्यो सचेत गराउँछ होइन। यो कुरा छ। अब पानी पर्ने सिजन अझ बढिरहेछ, माथितिर पानी परिरहेछ भन्ने सूचना दिइरहेछ। हामीले सूचना जिल्ला प्रशासनले चाहिँ सूचना सार्वजनिक सूचना जारी गरिरहेका छौँ। यो खालको अवस्थामा सबै चाहिँ आम पिपुलहरूले बुझ्नु पऱ्यो र आफ्नो आफ्नो तर्फबाट चाहिँ के हुन सचेत हुनु पऱ्यो र अरूलाई पनि सचेत गर्नु पऱ्यो। हामीले यो यहाँ मात्र होइन, यो घटना मात्रै होइन, यो अघि बिहानभरि हामीले खोला बढेको अवस्थामा घर घरमा गएर खोला नजिकका घरहरूमा राति नबस्नुहोस् है, अब तपाईँ सचेत हुनुहोस् है भनेर सचेत पनि गराएका छौँ। उहाँहरू टेर्ने खालको अवस्था देखिँदैन अझै पनि। त्यस कारणले म यहाँहरूको एउटा पपुलर मिडिया मार्फत म के भन्न चाहन्छु भने ज्यानभन्दा ठुलो केही पनि छैन, ज्यान बाँच्यो भने सबै कुराहरू हुन्छ। त्यस कारणले विपद भन्ने कुरा चाहिँ एक्कासी चाहिँ थाहा दिएर आउने कुरा होइन, एक्कासी आउने कुराहरू बाढी आइरहेको छ, माथितिर पानी बढिरहेको छ भन्ने सूचना हामीलाई प्राप्त भएको छ, त्यो सूचना हामीले जारी गरेका छौँ। त्यसलाई आधार मानेर कम्तीमा पनि आफू सचेत हुनु पऱ्यो र अरूलाई पनि त्यो सचेत गराउनु पऱ्यो र यस्ता खालका घटनाहरूमा चाहिँ कोही पनिबाट चाहिँ अकालमा मृत्यु हुने दुःखद घटनाहरूबाट चाहिँ कोही पनि चाहिँ तपाईँको चाहिँ बगेर चाहिँ मृत्यु हुने अवस्था चाहिँ नआओस् भन्ने कुरा म यहाँहरूलाई चाहिँ अनुरोध गर्छु। र यो कुरा चाहिँ यहाँहरू सोसियल मिडियाले पनि सबैलाई सचेत गराउनको लागि खालको पहल गरिदिनको लागि अनुरोध गर्छु। जो खटिनु भयो साथीहरू सबै खटिरहनु भएको छ, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी लगायत सबैजना चाहिँ खटिनु भएको छ। सकुशल रूपमा उद्धार भयो। अब यो चाहिँ पानी अझ बढ्दो अवस्थामा छ। अब यसरी हामीले नसक्ने अवस्था भएको त भए हाम्रो अरू विकल्प छैन, हेलिकप्टर आउनु कति समय लाग्छ। जिल्लामा यो जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्रको भवन पनि त्यति राम्रो नभएको, सामग्री पनि त्यति नभएको अवस्थालाई मध्यनजर गर्दै यो वर्ष हामीले एउटा नमुना जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र बनाएका छौँ, तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। र अब हामीसँग त्यो सामग्रीको लागि खासै फन्ड हुँदैन, त्यस कारणले स्थानीय तहहरू र अन्य सरकार निकायहरूले यस्ता खालका विपदको बेलामा आवश्यक पर्ने चाहिँ उद्धारका सामग्रीहरू चाहिँ सहयोग गरिदिनुको लागि हामीले अनुरोध पनि गरिरहेका छौँ। यो मिडिया मार्फत पनि त्यही कुरा गर्न चाहन्छु। यस्तो बेलामा ज्यान जोगाउनलाई चाहिने सामान हो, कसैको व्यक्तिगत प्रयोगको लागि चाहिने सामान होइन। त्यस कारणले यस्तो सामानहरू यहाँ स्थानीय तहहरूसँग बजेट हुन्छ, त्यस कारणले प्रदेश सरकारसँग पनि हामीले अनुरोध गरेका छौँ त्यो सामानहरू यो जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्रमा सहयोग गरिदिनु भयो भने यस्तो विपदको बेलामा हामी त्यसलाई प्रयोग गरेर ज्यान जोगाउन सक्छौँ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। सक्नुभयो 4जना चाहिँ मान्छेहरू फँसेका थिए, त्यो चारैजनालाई चाहिँ बिस्तारै उद्धार गरिएको थियो। सशस्त्र प्रहरी, नेपाली सेना, हाम्रो चाहिँ नेपाल प्रहरी एकदमै चाहिँ सबै आफ्ना भएका इक्विपमेन्टहरू सब ल्याएर यहाँ चाहिँ खटिनु भएको छ।